Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अलिकति रुगा खोकीले हल्का अनफिट बनाइरह, अनि थम्बनेल र टाइटल हेरेर चाहिँ थाहा पाउनुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ छिम्केश्वर जान लाग्यो पूजासुजा गर्नलाई। अस्ति अनिल भान्जा र मैले भक्कल राखेको थियौँ नि त सँगै बर्फीवालमा बसेर, अनि आज टाइम मिलेको थियो, आज जाऊँ यताउता अब त्यस्तै भइरहेछ होइन, अनि त्यही भएर जाऊँ न त पूजा गरेर आऊँ भनेर चाहिँ निस्केको। अनि उता दाइ पनि रेडी भइसक्नुभयो। दादा ठिक छ नि, रेडी हो?
एकदम।
ल हामी पनि जान्छौँ खैरेनीमा गएर अब सामानहरू किनौँ होइन, अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ सँगै जानुपर्ने हुन्छ हामी है। तर दा ओ भान्जे दाइलाई खतरा देखेँ नि है, पुरा जेन्टलम्यान भएर। अनि उता ओइ चस्मा त यार यता पो रहेछ यार, मेरो चस्मा त यार अघि नै भन्नु पर्दैन मामा मैले लड्छु भनेर होइन। अघिसम्म के यो मोबाइल छ नि अघिसम्म यसरी यसरी चलाएको थिएँ, अहिले त ट्याक्क क्यामेरा अन गरेर त यस्तो सिधा अरे के म होइन।
कहाँ अनिल भने किन हाल्छ?
फोन नआउँदा पनि यस्तो छ। दाइ तपाईँ पनि गरिदिनु न, तपाईँ पनि गरिदिनु न, फोन नआउँदा पनि के पुरा
ए मेरो त दुईटा मात्र हो।
हाम्रो त डबल क्यामेरा हो होइन। खै लेमन टी खाऊँ भनेको अनिल भान्जाले के नखानु पूजा गर्ने भन्छ, म चाहिँ खान्न, दाइहरू खानुहुन्छ, म चाहिँ अब मेन पूजा गर्ने। ल अब हामी चाहिँ ट्याक्क भान्जीहरू लेमन टी खाएर अनि निस्किन्छौँ हामी चाहिँ। आबु गाउँ होइन यो भान्जे? सही हो सही।
अब गाउँ यताको मेरो गाउँ भयो। अब यहाँबाट लाप्ची अनि
तिम्रो पुरानो गाउँ त यता आयो भान्जे। हामी चाहिँ लागिसक्यो।
म जन्मिएको चाहिँ तलै, तर मेरो हजुरबाहरू चाहिँ जन्मिनु भएको बाबाको बाबा मेरो पुर्खौली गाउँ भनौँ।
बाबाको बाबाहरू चाहिँ यति जन्मिनु भयो पुर्ख्यौली। सही सही। ल भन न हो, यो झोला सोला भिर्दी यताउता। हामी चाहिँ लागिसक्यौँ अब। ओ पार हेलो हेलो राखिदिउँ न भने कि हेलमेट, यो झोला नि भिर न
हेलमेटहरू लिन त
बिना भान्जे
त्यो बाइक लिएन।
बाइक अनि मान्छे नि आउँछ नि त, माथि बस्छौँ न हामी।
मान्छे काँध काँधमा।
बाबु
ल हामी चाहिँ लाग्यो रमाइलो। अब हाम्रो मदन प्रसाद देवकोटा कहाँ आउनु भएको? मदन प्रसाद देवकोटाको पनि वेटिङमा। अब सर र हामी चाहिँ बिस्तारै लाग्छौँ।
अहिले चिसो भइसक्यो यार।
ल ल ल ल ल है त कस्तो दामी कुहिरो लागेको है। ऊ मुगलिन पनि देखिँदो रहेछ यार। मुगलिन होइन मान्छे उतापट्टिको, यहाँबाट ट्याक्क ल यहाँबाट मुगलिन बजार अलिअलि देखिन्छ यार। अघि भर्खर तलै जस्तो लाग्थ्यो कुहिरो, फेरि ए यता माथि माथि रहेछ फेरि। अनि ल हामीलाई चाहिँ उता पिछा गरिरहेको सर बाटो बिस्तारै है, बिस्तारै है, बाटो डर लाग्छ कि।
केटाहरूसित आएर चाहिँ हामी यहाँ चाहिँ बसेको थियौँ कि त्यही आएको ठ्याक्कै त्यहाँ आइपुग्यो।
ल भान्जे भान्जे ओ हेलो, बाइक दुइटै यहीँ राखिदिउँ होइन, अनि लिएर जाऊँ न त कि।
तलबाट हेर्नु कस्तो कुहिरो राख्यो।
मैले हिजो पार्किङ गरेर गएको कि अनिल भान्जे अब बाइकमा जान सक्दैन, अब त्यही भएर चाहिँ पार्किङ गरेर के
ए जाउँ जाउँ हामी
के अरे यो गाडीको दाइ हाम्रो रेगुलर भ्युर हो नि।
मैले यहाँ पार्किङ गरेर राखेको थिएँ। अब ल जानु पऱ्यो नि त, लास्ट चिसो रहेछ। तर के अनिल भान्जेले मलाई चस्मा मात्रै होइन ज्याकेट पनि दिन्छु भनिरहेको छ। अब उहाँ माथि गएपछि थाहा हुन्छ होइन।
मलाई दिन्छु ज्याकेट।
ओ ड्राइभर चाबी अफ गर्नु पर्दैन के हो, फेरि जायरबाट निकालिदिउँ। यस्तो छ यार
मैत्री पाकेको क्या
सर। ल हामी चाहिँ छिर्न लाग्यो अब यहाँबाट। हामी चाहिँ यहाँ माथि आयौँ, यहाँ चाहिँ खानासाना भनेर अनि माथि पूजा गर्न जान्छौँ। अनि पाट स्कुटीले ताने हे
तार नाचिरह
हो, यहाँ खाना यहीँ भनेर जाने भनेर कि।
नाचिरहेको छ बिचरा।
खाना यहीँ भनेछ। के छ बहिनी?
दाइ चिसो त औडा है, आमामा
सन्चै छौ?
बबाल चिसो भयो हेर त, कपालै भयो शीत लाएर।
माथि माथि सिधै सिधै शीत लगाइरह।
म पनि झन् रुगा लाएर म औषधि बोकेर आएको छु कि यहाँ औषधि पनि यहाँ छ। हिजो यहाँ औषधि नै बोकेर आएको छु। यहाँ खै देखाइदिनु होइन, कता गयो यस यहाँ बस्नु त, यसमा औषधि नै बोकेर आएको छु। हजुर हुन्छ जे नि। अनि हामी चाहिँ यहाँ खानासाना भनेर अनि माथि जान्छौँ पूजा गर्न। माथिसम्मै जान्छ
यहाँबाट कति टाइम लाग्छ?
भान्जे, माथिसम्मै जान्छ। ओहो यो मान्छे बस्ने हो कि बाख्रा बस्ने हो यहाँ दाइ? बाख्राको लागि नि कटेज हो क्या यार, खतरा रहेछ त। बहिनी यो मान्छे बस्ने ए बाख्रा बस्ने हो कि मान्छे बस्ने हो? बाख्रा पनि कुर्ची हो?
होइन, मान्छे बस्ने हो दाइ।
ए हो,
हो यिनीहरू नि
ए यिनीहरू नै हो।
यो भाले
ल यतिमा चाहिँ एउटा व्यवस्था गर्नुपर्ने हुन्छ।
रोटी हान्नुपर्ने
के यो व्यवस्था हो मान्छे?
सकिँदैन होला यो त खानालाई।
त्यो खान्छ त्यो भाइले।
ल हामी चाहिँ यहाँ खाना भनेर अब माथि जान्छौँ। कस्तो कुहिरो लाग्यो है पुरै, के भन्छ हुसी भन्छ के भन्छ, हुसी हुसी लाग्यो। ल आइपुग्यौँ फाइनल्ली डेस्टिनेसन। थेत नसकिने रहेछ होइन, तर केही छैन, अलिअलि हिँड्नै पर्छ। अनिल भान्जेलाई बोकेर ल्याइदिउँ भनेको मानेनौ, आउनु त बोकिदिन्छु। बोकिदिन्छु नि त। मन्दिर पनि आइपुग्यो। मन्दिर
जय गर सिमचारी माताले रक्षा गर, तपाईँलाई रोगेर कष्ट नला, दुसुर नला, तपाईँले खुड्को नला, तपाईँले मनले आँटेको त काम ठुलो सिमचारी माता जय गर, रोगेर कष्ट नगर, खुड्को नला, दुसुर नला, सधैँ सिमचारी माता जय गर, तपाईँलाई रोगेर कष्ट नगर, खुड्को गर दशा आनन्द गरेर सीमा रक्षा गर, विद्यामा विद्या धन परिवारलाई सुख शान्ति गरेर सीमा रक्षा गरेर विद्या रक्षा गर, रोगेर कष्ट नला।
पछाडि। ल सब पूजासुजा गरेर भ्याइयो हामीले चाहिँ। अनि मैले चाहिँ सब आज चाहिँ फ्यामिली सबैको लागि के दाइ, सबै दाइ मम्मी बाबा हजुरआमा सबैजना फ्यामिलीको लागि चाहिँ मागेको छु, पुरा होस्, राम्रो राम्रो भयो भने फेरि पनि आउनेछु। ए छिम्केश्वरी माई एकदम चाहिँ मनबाट है। बाहिर सबैजना यता साइड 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 कतिचोटि गयोस् थाहा छैन। ल ल पूजासुजा गरेर भ्यायो। घन्टी त बजाएकै छैन मैले पनि हालेँ। रक्षा गरौँ छिम्केश्वरी माईले मलाई सँगै मेरो फ्यामिली सबैजनालाई है त।
यो धुप पनि ल्याउनु पर्छ।
ल यहाँ यो नयाँ नयाँ धुप हो। ल हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइसक्यौँ, माथिबाट झरेर नि यता खाना चाहिँ यहाँ भनेको थियौँ नि त। अनि यो लैदिने, यो हुन्छ लैजान्छु म।
लाउनु जानु।
एउटा चप्पल चाहिँ लाउनु पऱ्यो, जुन चप्पल लगाइदिने हुन्छ चप्पल कि एउटा एकछिन है। अँ यो बाहिरको है, एउटा लास्टै गाह्रो भयो क्या।
बाहिर लाइन लाइन जुत्ताले गाह्रो हुन्छ।
अँ अनि त्यही भएर आस
लाउनु नि के जुत्ता त।
यहाँ माथि चाहिँ ओ my God यो वाला ठिक हुन्छ, यो वाला हुन्छ साह्रै नि यो वालै ठिक होला। ल हेर्नु है यहाँ हाम्रो चढ्ने ठाउँ फेरि, चढ्ने ठाउँ फेरि उता बऱ्याङ।
ल
लोकल कुखुरा, अचार, सिबी आलु र यो भात अहिले पसिना लाग्नु भएको छ।
दाइ खाना खाने टाइम भयो। ल
त्यो मासु
के हो यार, इट्टा आइरहेको रहेछ। ल यता चाहिँ
सँगै आयो अरे बुढाहरू।
त्यो टिका हाल्नु भातमा धेरै नहाल्नु।
अचार तरकारी
ल अब खानासाना खाम, त्यसपछि अनि त्यही हो।
म सँगै आएँ टिप्पर बुढो
तल तसँगै
के गर्ने? तपाईँलाई बोर्कोमा हालिदिनु, बोर्कोमा हालिदिनु तपाईँलाई
हँ? अँ होइन, सबैलाई बोर्कोमा हाल न, सब्जी पनि रहेछ नि त त्यही।
के रस
यो
सब्जी चाहिँ बोर्कोमा हाल्नु।
होइन, जेमा हाल्दै नि हुन्छ।
हजुर बा, अँ ल्याउनु त, त्यो देखाएको थिएँ मैले।
ल
भात त एक राउन्डमै सकिन्छ जस्तो लागिसक्यो मलाई चाहिँ।
जयसाब उसमा होइन, जयसाब फिलिङ्समा अचार चाहिँ के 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 अरे पुदिना भान्जे अघि नै आउने साथ पुदिना पुदिना भनिरहेको थियो नि त।
ससुरालीमा भन न।
त्यहाँ चोरी चकारी त हुन्न नि, चोरी चकारी नहोस् है फेरि, चोरी चकारी नहोस्, त्यही हो है, मिलाएर गर है।
है विनोद है, है विनोद है, मिलाएर गरे विनोद है, दुखी नहोस्।
हेर न मासु नै
भात त सक्यो क्या,
भात त एक पिस छ नि त भन्दा त्यहीँ हालिदिउँ है,
नहालिरहेको मामालाई।
पुग्छ,
है ल जा।
ल खानासाना खाएर त है, विनोद भान्जाले चोरी चकारीको हाने जस्तो लाग्यो।
ओ
थपौँला नि मामा, कहाँ खाइन्छ र
के अरे उता अमरलाई भात थोरै हुन्छ होला।
हुँदैन हुँदैन।
टाउको हाल्दै मैले
ल दादा
दामी।
ल खाना खान लागु। उता बाहिर हानिसक्यो
ल हालिदिउँ हालिदिउँ ल बिस्तारै बिस्तारै।
हालेर सक्दिन लागिसक्यो त।
यता त सक्न लागिसकेछ। अब म पनि हान्छु, अब एक हान्नु पऱ्यो है।
ल
दामी ल दामी देखियो सर पिच भएर आएर चाहिँ पुरै माथि माथि तल तल चाहिँ माथि माथि चाहिँ
पनि एकछिन नगरौँ न, एकैछिन हेरे कस्तो चराको आवाज, चराको आवाज है।
अनि दामी कस्तो माथि पनि दामी भ्यू देखेको उता है, बवाल।
7% भयो चार्जर।
ठिकै हो, राम्रै। आफ्नो त 100% भयो, ये 100%। अब चाहिँ उता ओ उता के झर्ना हो त्यो यार, के झर्ना मान्छे? उहाँ सिधा हेर न, सिधै सिधै उता
कहाँ? ए झर्ना।
जे हो त्यही हो। यो झर्नामा
दिदीले बहिनीलाई खसाल्दाखेरि त्यो छहरे झर्ना के भन्थ्यो कि त्यो विनोदले थाहा छ।
झर्नाको नामै
विनोदले थाहा।
दामी रहेछ।
त्यहाँबाट चाहिँ बहिनीलाई
आमा ओ अनि दुईजना सिङ्गर कहाँ हरा हो भने कि ए
हामी गाउँदै बसेको नि बाँधमा यसो बाँदरहरूलाई गाजर चिनाउँदै थियो।
फिल्डमा होइन। ल ल ल ल ल सही। यता यता चाहिँ पिच भएर रहेछ, माथि माथि चाहिँ फेरि ठिकै हो, तर यतिको केही छैन, यतिको हुनैपर्छ। अर्को पार्ट फेरि अगाडि अगाडि किन खैरेनी आइपुग्यो, दामी देखिँदो रहेछ। अलि माथि डाँडाबाट चाहिँ अलि राम्रो देखिँदैन फेरि, डाँडाबाट दामी देखिन्छ माथिबाट, तर हामी नदेख्ने। अब चाहिँ पहिला अमर दाइको बाइक लिन जाऊँ उता, अनि त्यसपछि हामी घर सर तिमी अहिले आउने होला नि त
फोन गरेर टाइम लागिसक्यो,
हो।
यता पनि गयो भने पनि होइन।
ल त्यो पनि हुन्छ। ल अब घरतिर हेर्नुहोस्, हामी खैरेनी आइसक्यौँ। हामी चाहिँ घर आइपुग्यौँ। दाइ कस्तो भयो आज बवाल? ओइ कस्तो भयो
बबाल भयो त्यहाँ मजा भएको थियो, यहाँ आएर यस्तो गरेर है।
गर्मीमा है? आमा म फेरि आउने साथ होइन आयो, अनि आमा यहाँ बसिरहेको नि त, अनि आमाको आँखा रातो रातो देखायो, अनि आमा रहेर बसेको हो कि जस्तो लागिरहेको कि नाति न घामले गर्मी छ आमा, उहाँ यस्तो जाडो भएको थियो, यहाँ हेर्नु पसिना आइसक्यो क्या, यता पसिनै पसिना भइसक्यो, यस्तो जाडो भयो है उहाँमा, डह्रो जाडो भएको थियो, यहाँ यस्तो गर्मी छ।
होइन घामले पनि
ल हामी चाहिँ घर आइपुग्यौँ।
अब केटाहरू नि घर गयो, अनिल भान्जा नि, अब विनोद भान्जा अनिल भान्जा सब घर गयो। अहिले अब एकछिनपछि कति भयो, 4-5 बज्नु लागिसक्यो है।
4।
ल आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Bye bye guys.